समाजसेवी, विकास प्रेमी र आफ्नो ठाउँबाट नेतृत्व गर्दै आउनुभएका नेतृत्वगण, अभिभावकहरू, शिक्षकज्यूहरू र आदरणीय बुवा आमा, दाजुभाइ, अङ्कल लगायतका सम्पूर्ण टिममा सर्वप्रथम मेरो तर्फबाट नमस्कार। म धेरै विषय राख्दिनँ, कार्यक्रमिक चाप हामीसँग धेरै छ। आज हामीले धेरै ठाउँमा कार्यक्रमहरू भ्याउनु पर्ने छ। तसर्थ सबैभन्दा पहिला मलाई यस कार्यक्रममा उपस्थित गराएर स्वागत गरिदिनु भयो, त्यसको निम्ति पुनर्वास उद्योग वाणिज्य सङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु। र अहिले हामी एउटा संयोग जस्तो पनि भन्नुपर्छ, पुनर्वासले जसरी नेतृत्व पाइराखेका छौँ र यो एक नम्बर निर्वाचन क्षेत्रले जसरी नेतृत्व पाइराखेको छ, जिल्ला स्तरीय नेतृत्व, राष्ट्रिय नेतृत्व जसरी हाम्रो यो निर्वाचन क्षेत्रले पाइराखेको छ, यो निकै आफैमा हामीलाई उत्साहपूर्ण पनि छ र त्यति नै चुनौती पनि छ। हामीले यो ठाउँबाट जसरी चुनावको क्रममा थुप्रै प्रतिबद्धताहरू जाहेर गरेर यहाँबाट गएका थियौँ, हाम्रो घोषणा सभामा, घोषणा पत्रमा हाम्रा प्रतिबद्धताहरू जाहेर गरेका थियौँ र त्यसका बारेमा सपाट व्याख्या तारा लामाज्यूले राखिसक्नु भएको छ। तसर्थ म ती विषयलाई यहाँ इङ्गित गर्न चाहन्न र त्यो घोषणा पत्रको स्पिडमा रहेर हाम्रो यो एक नम्बर निर्वाचन क्षेत्रको समग्र विकासको निम्ति तत्पर रहनेछौँ। र त्यो सँगसँगै अध्यक्ष कमरेड प्रचण्ड, प्रधानमन्त्री कमरेड केपी ओली लगायतको संयुक्त वाम गठबन्धनको जुन घोषणा पत्र थियो, केन्द्रीय घोषणा पत्र, त्यो स्पिडमा रहेर समग्र राष्ट्र निर्माणको अभियानमा राष्ट्रलाई उन्नतिको दिशातिर, सामाजिक न्यायको दिशातिर, समान हक अधिकारको पहुँचको विषयसँग र राष्ट्र समृद्धितिर अगाडि बढ्ने र आफ्नो मन्त्रालयबाट त्यो स्पिडमा आफ्ना काम कारबाहीहरू अगाडि बढाउने प्रतिबद्धता म तपाईँहरूको माझमा राख्न चाहन्छु। र हिजो चुनावी क्रममा गरेका र हामीले उठाएका यहाँका समस्याहरूका सन्दर्भमा अब मैले यहाँ धेरै भनिरहन पर्छ जस्तो लाग्दैन। हामीले पहिलो प्रायोरिटीमा रहेर कञ्चनपुर क्षेत्र नम्बर 1 लाई र सिङ्गो कञ्चनपुर जिल्ला र 7 नम्बर प्रदेशलाई यहाँको समग्र विकासको निम्ति हामी लाग्ने छौँ। र त्यो बाहेकको अर्को प्रतिबद्धता म तपाईँहरूको माझमा के गर्न चाहन्छु भने, जसरी तपाईँहरूले यो 1 नम्बर निर्वाचन क्षेत्रबाट मलाई विजयी गरेर पठाउनुभयो र मलाई राष्ट्रिय राजनीतिमा एउटा भूमिका निर्वाह गर्ने जुन अवसर प्राप्त भएको छ र त्यो अवसरलाई भरपुर सदुपयोग गर्दै नेपालभरिका जनताहरूले कञ्चनपुर क्षेत्र नम्बरको 1 को जनतालाई स्याबासी दिने गरेर म काम गर्ने प्रतिबद्धता म तपाईँहरूको माझमा व्यक्त गर्न चाहन्छु। र अहिले हामी फरक राष्ट्रिय राजनीतिमा उभिएका छौँ। भलै सरकार त धेरै बनिसक्यो, तर अहिलेको सरकारको भूमिका निकै फरक छ। हामी पृथक भूमिकासहित उभिएका छौँ र हामी अहिले यो सरकारबाट समाजको परिवर्तनका विषयहरू, समाजवादका दिशातिर, कम्युनिस्टहरूले समाजवादको दिशातिर लैजाने यो नेपाली समाजलाई जुन प्रतिबद्धताहरू र जुन सपनाहरू हाम्रा नेतृत्वहरूले गर्नुभएको छ, त्यो सपना पुरा गर्नका निम्ति पनि हामीलाई ठुलो चुनौतीको रूपमा विकास भएर आइराखेको महत्त्वपूर्ण विषय भनेको हाम्रो युवा जनशक्ति हो। जबसम्म हामीले हाम्रा युवा जनशक्तिलाई रोक्न सक्दैनौँ, त्यो समाजवादका बाधक भइ नै रहन्छ। र हाम्रो यो ठाउँमा पनि धेरै हाम्रा युवा दाजुभाइहरू विदेशी भएको छ। नजिकैको इन्डिया जानुहुन्छ र अलि बढी भए खाडी मुलुक जानुहुन्छ। र यो क्रमलाई रोक्नका निम्ति पनि यहाँ भएका सम्भावनाहरूलाई, यहाँ भएका विभिन्न नयाँ प्रविधिहरूलाई प्रयोग गर्ने कुरो, यहाँका सम्भावनाहरूको खोजी गर्दै प्रयोग गर्ने कुरो र यो ठाउँको समग्र विकास गर्दै हामीले यो ठाउँमा रोजगारी सिर्जना गर्दै, यो ठाउँको उन्नति गर्दै र यो ठाउँको विकास गर्दै अगाडि बढाउने कुरो नै प्रमुख रहन्छ भन्ने विषय म तपाईँहरूको माझमा राख्न चाहन्छु। र अहिले मैले धेरै विषय भनिरहन पर्छ जस्तो लाग्दैन। अघि तारा कमरेडले भन्नुभयो, हामी काम गरिसकेका छैनौँ, त्यसकारण हामी काम गर्ने क्रममा छौँ। तसर्थ मैले तपाईँहरूको माझमा यो काम गर्यो त्यो काम गर्यो भनेर राख्न पर्ने धेरै विषयहरू छैन। त्यसकारण मेरो भाषण म एकदम सटिक गर्न चाहन्छु। म आफ्नो थोरै विषय मात्रै राखेर यो पुनर्वास उद्योग वाणिज्य सङ्घले जसरी सम्मान गरेको छ यसको निम्ति विशेष धन्यवाद दिँदै र आगामी दिनमा राष्ट्र निर्माणको अभियानमा म आफ्नो ठाउँबाट सशक्त भूमिका निर्वाह गर्नेछु र अहिलेको नयाँ संविधानमा इङ्कित गरिएको मौलिक अधिकार स्वच्छ, स्वस्थ र सर्वसुलभ पानीमा जनताको पहुँच र सरसफाइमा जनताको अधिकार मौलिक अधिकारको रूपमा राखिएको छ। म यो विषयलाई विशेष ध्यान केन्द्रित गर्न चाहन्छु। यसलाई राष्ट्रिय स्तरमा बहस र छलफलको रूपमा अगाडि बढाउन आवश्यक छ। यदि मौलिक अधिकार हो भने अहिले हाम्रो अवस्था के हो त? म हरेक नेतृत्वहरूको माझमा पुग्छु, हरेक नेतृत्वहरूले मसँग खानेपानीका योजनाहरू मात्रै पेश गर्नुहुन्छ। हामी हाहाकारमा छौँ। अहिले जुन पानी हामीले खाइराखेका छौँ, नेपाली जनताले जुन पानी प्रयोग गरिराखेको छ, यो आधारभूत पानी मात्रै हो। यो आधारभूत पानी जुन जमिनबाट ल्याइएको छ, यसलाई स्वस्थ बनाइएको छैन। कोही मुहानहरूबाट ल्याइएको छ, यसलाई स्वस्थ बनाइएको छैन र आधारभूत पानीहरू मात्रै प्रयोग गरिराखेका छौँ। र यही आधारभूत पानी पनि आम नेपाली जनताले पाइराखेको छैन, गाउँ बस्तीहरूले पाइराखेको छैन। सहर बजारको काकलमा छ, डाँडा काँडाहरू, गाउँ बस्तीहरू, हिमाल पहाडहरू त्यति नै कठिनाइमा छ, महिला गृहिणीहरू निकै कठिनाइमा छ र तराईमा केही हदसम्ममा सहज छ। हामी हाम्रो घर अगाडि नल्का गाडिराखेका छौँ, तर त्यो खानेपानी स्वस्थ खानेपानी होइन। म तपाईँहरूलाई यो अवगत गराउन चाहन्छु। जब हामी अहिले आधारभूत पानीको पूर्तिको लागि पनि निकै सङ्घर्ष गर्नु परिराखेको छ, तर नेपालले 2030 सम्ममा स्वस्थ खानेपानीको जुन कल्पना गरिराखेको छ, जुन अन्तर्राष्ट्रिय स्तरमा थुप्रै प्रतिबद्धताहरू जाहेर गरिराखेको छ, त्यो पुरा गर्नका निम्ति हामीले धेरै मेहनत गर्नुपर्ने हुन्छ। र जुन मेहनत गर्ने ठाउँमा, निर्णायक भूमिका खेल्ने ठाउँमा र योजना निर्माण गर्ने ठाउँमा आज तपाईँहरूको छोरी चेली म आफै उभिएको हुनाले मैले के प्रतिबद्धता तपाईँहरूको माझमा राख्न चाहन्छु भने, हामीले यो मौलिक अधिकारमा राखिएको स्वस्थ खानेपानीको विषय, सरसफाइको विषयलाई पुरा गर्नको निम्ति दीर्घकालीन योजना बनाएर अगाडि बढ्नेछु। र त्यस्तै गरी काठमाडौँको हकमा मेलम्ची खानेपानीको विषय पनि यहाँ सुन्नुभएको होला। हामीले छिटोभन्दा छिटो वैकल्पिक विकल्प के छ त, त्यो वैकल्पिक विकल्पको खोजी गरेर हामीले दसैँभन्दा अगाडि काठमाडौँको जनतालाई पनि केही हदसम्ममा राहत गर्ने कार्यक्रमहरू तय गरेका छौँ। र त्यो सँगसँगै हामीले पूर्व झापादेखि पश्चिम कञ्चनपुरका सम्पूर्ण तराई बेल्टमा जुन पानी खाइराखेका छौँ, यो पानी स्वस्थ पानी नभएको कारणले गर्दाखेरि यसलाई स्वस्थ पानीको निम्ति एउटा प्रक्रिया पुरा गर्ने र त्यस्तै यहाँ तराईमा हुने बर्खायाममा जम्ने ढलहरूको समस्याले गर्दाखेरि स्वास्थ्यमा असर पर्ने भएको हुनाले त्यसको व्यवस्थापन गर्ने, पहाडी रेन्जतिर खानेपानीको व्यवस्थापन गर्ने लगायतका कार्यक्रमहरू हामीले तर्जुमा गर्न खोजिराखेका छौँ। र एउटा मिड पोइन्टमा पुगेर नेपालमा सबै जनताहरूको पहुँचलाई पुरा गर्ने कुरो, स्वस्थ र स्वच्छ खानेपानीको पहुँच पुरा गर्ने विषयमा मैले एउटा प्लान बनाएर, एउटा भिजन बनाएर अगाडि बढ्नेछु भन्ने विश्वास म तपाईँहरूको माझमा राख्न चाहन्छु। र त्यो सँगसँगै महत्त्वपूर्ण विषय अहिले हामी जसरी उभिराखेका छौँ, अघि इन्दु कडरियाज्यूले पनि राख्नुभयो, आर्थिक रूपमा केही हदसम्ममा हिजो श्वेतपत्र जारी भयो र केही हदसम्म कठिनाइको अनुभूति हामीले गरिराखेका छौँ। र मैले यदि सरकारको लक्ष्य पुरा गर्ने हो भने खानेपानी जनताको मौलिक अधिकार भएको हुनाले यसलाई प्रायोरिटीमा राखेर लैजानुपर्छ भनेर लबिङ गरिराखेको छु। र त्यो सँगसँगै हामीले उठाउने विषयहरूलाई घनीभूत ढङ्गले अगाडि बढाइराखेका छौँ र देशभरिमा केही एउटा योजना निर्माण गरेर नेपालका सम्पूर्ण जनताले स्वस्थ पानीको पहुँच पुर्याउने कुरो, सरसफाइलाई पहुँच पुर्याउने कुरो र हामीले हाम्रो पानीलाई सदुपयोग गर्दै एउटा व्यापारीकरणको रूपमा अन्तर्राष्ट्रिय बजारमा व्यापार गर्ने स्तरसम्म लैजाने कुरोहरूलाई चाहिँ मैले एउटा योजनाभित्र पारेर अगाडि बढाउने प्रतिबद्धता तपाईँहरूको माझमा जाहेर गर्छु। र म यो मञ्चबाट कञ्चनपुर क्षेत्र नम्बर 1 को जनतालाई र मुख्यतः समग्र सुदूरपश्चिमको जनतालाई स्याबासी दिने गरेर आफ्नो भूमिका।
आफ्नो कार्यक्रमहरू त्यसरी अगाडि बढाउनेछु भन्ने प्रतिबद्धता म तपाईँहरूको माझमा राख्न चाहन्छु।